चुल्हा चाहिँ मलाई त मन पऱ्यो। यसलाई किन साँच्ची भेना भनेको?
थालीमै लिएको जस्तो छ अनि। बाल सबै सामान बालप्राको हुनुपर्छ हेर्दा।
मकै पोलेर खानु त मन पर्छ नि, के गर्नु, गर्मीमा आगोमा धुवाले मार्ने रहेछ। मुली मकै यो चुल्हा चाहिँ मलाई त राम्रो लाग्यो। मुली मकै पोलु, मकै अब के के पोल्ने पोल्यो, माथि चाहिँ फेरि यसो गरेर मासु राख्यो। यो चुल्हा चाहिँ मलाई त मन पऱ्यो साह्रै मजाले। यसमा पोलेको फेरि मिठो पनि हुन्छ अरे क्या, सेकी सेकी यो ढुङ्गाको कि के को अरे चुल्हा मन पऱ्यो मलाई चाहिँ। मकै गर्मी चाहिँ हुने रहेछ, गर्मी चाहिँ हुने रहेछ, तर खानु मिठो हुन्छ, त्यही मनपर्छ आफूलाई। यता कटहर लडिराखेको छ, अब यो कटहर फोर्ने हो। कटहर पाकेको र नपाकेको कसरी थाहा हुन्छ थाहा छ? यस्तो गर्छ अरे क्या, भुक भुक भुक, थाहा छ? यो पनि पाके, ए यस्तो भुक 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 गऱ्यो भने चाहिँ पाकेको अरे होइन। ए यसरी भुक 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 गरेन भने चाहिँ नपाकेको अरे क्या।
ओके,
अब कटहर काट्ने, कटहर काट्ने खाने, यो हाम्रै घरको के अरे बोटको कटहर है, थुप्रैवटा छ, अरू चाहिँ पकाउनु राखेको छ यतातिर, यिनीहरू चाहिँ पाकेछ। खोइ चक्कु ल काट्नुपर्छ टक्क प्लेट लिएर। कटहर काट्दाखेरि कसरी काट्ने, यहाँ यहाँ यसरी फोरेर होला नि होइन, त्यस युट्युबतिर सिकाइरहेको हुन्छ हौ कटहर काट्ने,
हमको मालुम नहीं।
यसरी कसरी पो काट्ने सिकाइरहेको हुन्छ हौ तिनीहरूले।
हजुर,
यो लुगा खाइहालेछ कति झत्राउँछ त्यो लुगा खाइहालेछ आज। लुगामा खोज्नु पऱ्यो यो फाडिसकेको लुगा पनि राखेको
पछि अलिक जाडो जाँदै जाँदै खोज्नु होला नि फेरि।
यो खाने होइन कटहर,
खाइदिउँ, म त फोर्दिनँ। ए म त फोर्दिनँ भनेको नि।
किन खानुहुने? म फोरिदिन्छु।
प्लेट ले न प्लेट।
फोरिदिउँ?
यो पनि हेर्दै गर्ने मम्मी, कटरले भुल्याउला नि।
हाम्रै रुखको कटहर हो यो कटहर चाहिँ, अन्तिम अन्तिम कटहर, त्यही भएर यस्तो कानठाङ्ग्रा गुण फल्न नजानेको कटहर भन्छ नि, त्यही भएर यस्तो रहेछ यी। यो अन्तिम अरे क्या, सबै पाकिसकेको, अझै 5-7वटा छ हौ त्यता कता के अरे पकाउनु राखेको छ, यो चाहिँ पाकेछ। अब आज कटहर काटेर खाने, यस्तो कटहर कति वर्षदेखिको नखाएको, आज चाहिँ कटहर खाएर मार्नु पर्यो। कटहरको त तर मलाई सब्जी पनि मिठो लाग्छ है, काँचोको क्या, काँचो भए त, काँचो त अब यतिखेर कहाँ पाउनु, उयो पनि खानुहुन्थ्यो क्या, के अरे सब्जी।
अस्ति मिठो हुन्छ सब्जी, मिठो हुन्छ नि। हिजो मैले यो यहाँ सुकाएको थिएँ, यहीँ सुकेछ।
मकैहरू के भयो डह्रो कि मकै पाक्दो रहेछ, मकै रोपाएर अहिले चाहिँ मिठो हुन्छ क्या। आज मासुको चाहिँ
कहिले टाइम लाग्दो रहेछ नि
के
पाक्नु यहाँ?
अब यस्तोमा टाइम लागिहाल्छ नि, कहाँ छिटो हुन्छ हौ, यसरी मासु पोल्दा छिटो हुन्छ र।
यस्तोमा त कस्तो त बासी तौरीमा कुन पाक्नु दुइटै पाएँ।
नानी लो
यो देखिन्छ नि त यो कान्द्राङ्गुनु यो चुला फोहोरहरू
फेरि काट्नु त मलाई त आउँदैन नि फेरि।
काट्नु त काट्यो नि,
हर्लक्कै पार्यो तिनीहरूले त। तेल लाइन हातमा सोभै सोभ लाग्छ अब।
काम गर्ने मान्छेको हात नि है।
यो हाम्रो त फर्लक्क। ए
भयो त, राम्रै गरेर काट्दो रहेछ सामान,
ए काफी, ए
ए
कचकचक
थालीमै लिएको जस्तो छ अनि।
फेरि ए
आमै।
भयो होइन, अब हात धुनुहोस् ल।
अब चाहिँ उयोले झिक्दा हुन्छ क्या तपाईँले
एकछिन स्टप राख्नु फेरि अब।
उयो के अरे उयो भए चाहिँ उयो हुन्थ्यो क्या,
अनि म यहाँ निकाल्छु प्लेटमा।
त्यो के अरे चिम्टा भएको भए चाहिँ।
मेरो हात चाहिँ फेरि फलाम जस्तो, हिजो ल्याउनु बिर्सिहालेछु हो, कस्तो फलाम जस्तो हात।
मेरो बार्बिक्यू खाने, बार्बिक्यू खान्छु भनेर बसिरहेको छु, के खाने सोधेको बार्बिक्यू खान्छु भने। कति यति दुईवटा तिनवटा टुक्रा खाने हो।
है, मेरो खुट्टा आइरहेको छ त आफ्नै।
ला, यो त निस्क्यो।
हुन्छ,
अब त यहाँ काटेको त भइगयो नि होइन? यहाँ भरि थालभरि पनि बनाउनु पऱ्यो।
भित्रै पाक्छ।
हाम्रो ठुलोले त कम त खाँदैन त, एउटा सिङ्गी पो खाइसक्छ।
कटहर त राम्रै हो खानु त,
गर्मी भएकोले त खानु हुँदैन नि, फेरि छातीहरू पोल्ने धेरै क्या, अलिअलि मात्रै खाने।
पोल्दै गर्छ नि अलिअलि त। अब के हड्डी र मासुको जिन्दगी हो, पोलिहाल्छ नि, सुर्ताउनै हुँदैन नि।
कति रहेछ रहेछ नि भेना भयो होला हौ नि।
ल अहिले
यसलाई किन साँच्ची भेना भनेको?
भेना।
यो काइँला भेना, यो त साइला भेना।